चिसो हुन्छ फुपू। ल आजको भिडियोको सुरुवात चाहिँ यस्तो फापरको रोटीबाट भयो मित्रहरू। अनि यात्रा गर्दाखेरि चाहिँ घिउ खाएर गरियो भने सबै कुराहरू सक्सेस हुन्छ अरे भन्दै हुन्छ फुपूले चाहिँ। मैले चाहिँ आजै सुनेको यस्तो आफूभन्दा पाएको कुरा सुन्नु रे नि त, त्यही भएर। हेलो नमस्ते सेवा हो, अनि फेरि पनि स्वागत छ हजुरलाई मेरो भिडियोमा। अर्को भिडियो टुप्लुक्क लिएर आइसकेको छु म चाहिँ। आजको भिडियोको सुरुवात चाहिँ मैले फुपूको निजी निवासबाट गरिरहेको छु। यहाँ रोटीमा घिउ दल्नु मिलेन अनि फुपू हतारमा हुनुहुन्छ हाम्रो ठुली फुपूमा चाहिँ।
रोटी कि पानी
अनि अब हामी चाहिँ लाग्दैछौँ गाईघाटतिर। अनि गाईघाटमा अब हामी त पहिलोचोटि हो नि त, त्यही भएर अब हाम्रो चाहिँ फुपू पुसाइहरू जन्ती जाने, अनि जन्तीकै गाडीमा हामी पनि घुसेर जाँदैछौँ, किनभने टाढाको यात्रा अनि सानो बच्चा छ अनि बुढा पनि फर्स्ट टाइम, यता हेर्नु फर्स्ट टाइम जाँदै हुनुहुन्छ, अनि त्यही भएर गाह्रो हुन्छ भनेर हामी चाहिँ फुपूहरूको आड भरोसामा जाँदैछौँ मित्रहरू। के कस्तो हुन्छ हाम्रो गाईघाट बजार कस्तो छ म हजुरहरूलाई देखाउने नै छु। ल अब चाहिँ हामी अब खाजा खाएर लाग्नुपर्ने हुन्छ मित्रहरू, सर गाईघाटतर्फ है त। गाडी चाहिँ हेर्नु न यसलाई बस्नु हतार भएको नारायण, के गर्नु र, बस्नु हतार भएर चाहिँ चढिसक्यो मेरो छोरा चाहिँ फेरि। नमस्कार, म त फेरि लु आऊ त्यो ल पाएको छैन बस्नु, ऊ त सिङ्गल बस्ने अरे, काखमा नबस्ने अरे। अब के गर्नु त र, सेरुइन एक्लै बस्छु भनेर त्यहीँ बसेको छु। यता यहाँनिर आऊ न। अब यता चाहिँ हामी बी फुपूलाई मात्रै पिकअप गर्नु बाँकी। अब बस्नु न हजुर चाहिँ यहाँ राख्नु त त्यो फुट्ने चाहिँ।
हजुर बेटा यताको भयो। भएको।
ल यता हुनुहुन्छ हाम्रो बेहुली र बेहुला, निनी पुसै, ठुलो फुपू पछाडि।
हेलो हेलो हेलो,
लु अब हामी लाग्यो। मेरो छोरालाई हतार भएको छ सबैभन्दा चाहिँ
लाग्यो अब हामी ससुराली।
ससुरालीतिर।
अब जाने त गन्तव्य नै हो।
हाम्रो गन्तव्य अब सफल होस्। ल ठ्याक्क देखिहाल्यो, चाहिँ राईहरूको बिहा हुँदै रहेछ, थुप्रो साकेला नाच्दैछ। खोइ त फुपू, फुपू आउनु भएको छैन त। हाम्रो माइली फुपूको पसल आइपुग्यो हामी चाहिँ ट्याङ्ग लाएर। कहाँ यहाँ फुपूको देउरानी हुनुहुन्छ है भन्नु त। हेर बिजी मान्छे। हौवा फुपै हौवा। ल हामी चाहिँ अहिले दुवाकोट आइपुग्यौँ मित्रहरू। यहाँ चाहिँ हाम्रो फुपूको घरमा यता हुनुहुन्छ बेहुलाको बाबा पुसै, यता हेर्नु त हाम्रो पुसै अनि कान्छा बाबु। गाह्रो गाह्रो परेर म त उलुक र सुलुक गर्न थालेँ नि, यहाँ दालमा पनि दिनु भएको छ फुपूले, त्यही भएर खान थाल्यो। अब चाहिँ सरासर जाने होला गुरुजी अतालिएको अतालिएको। बिचराहरूले पनि हेर्दैछ दाइको बिहा खान जानु पाइनँ भनिरह होला। बिहा खाएर आउने भयो हाम्रो पुसाइ चाहिँ अलिक टाढो भएर जानुहुन्न। लु खोइ त मान्छेहरू त, म पो ढिलो रहेछ भने कति राम्रो ठाउँ रहेछ हौ। उयो पार एउटा चौतारो पो देखाउनु मन लागेको थियो, मैले कहाँ देखेको थिएँ हौ, कतापट्टि अहिले चौतारो देखेको थिएँ त मैले। ल अब हामी चाहिँ सुरु सुरु लाग्छौँ होला, अब चाहिँ वाक गर्दिनँ कि। लु बसौँ बाबु, म त्यतै बस्छु होला। छोरा त सुतेर पनि उठिसक्यो। लु
यता मेरो भयो त। ए भयो।
ल मित्रहरू, यो चाहिँ हो रोसी खोलाको बाटो। हेर्नु न कति काली लाग्नु भएको। म त यताउता मजाले बाटोहरू भ्युजहरू पनि हेरेर जान सकिनँ। यसपालि चाहिँ धेरै गाह्रो भयो मलाई लामो यात्रा भएर नि। यो चाहिँ ठ्याक्क म सुतेर उठेपछि फ्रेस भएको थिएँ कि, त्यही भएर यति चाहिँ खिच्न भ्याएँ मैले। हेर्नु त कस्तो राम्रो बाटो थियो नि त यो खुर्कोटको बाटो त।
तर माथि माथि कुना कुना कोसीको छेउछेउ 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 भएको बाटो चाहिँ सबै अस्तिको बाढीले बगाएर कति बिजोग भएछ। त्यही भएर भगवान्को हातमा छ कि सबै कुरा। अब जे गर्ने माथिबाटै नै हुन्छ, जे हुनु सबै हुन्छ भने जस्तै लाग्यो मलाई त। हेर्नु त बाटो यति अफरोड कि यति अफरोड कि राम राम राम। र भकुन्डे बेसी कि कहाँदेखि सुरु भएको बिग्रेको बाटो परै परसम्म नै रहेछ। कति गाह्रो। अनि उताबाट आउने गाडीहरू उत्तिकै प्याक छ। हामी चाहिँ ढिलो हिँड्यौँ नि त, यहाँबाट हामी 9 बजेतिर हिँडेको, त्यही भएर पनि बिचमा गाडीहरू चाहिँ खासै भेटेको थिएन। यस्तो बगरे बगर जानु पर्दो रहेछ। अनि यो चाहिँ मैले गाडीको त्यो हेल्पर दाइलाई खिचिमागेको थिएँ नि, उफ माथि भित्तामा हेर्ने, अब भित्तामा ऊ माथि बाटोको चिनो चाहिँ देखिरहेको छ होइन। तर सब यो प्राकृतिक विकोपले चाहिँ पुरा हेर्नु त यो सबै कुराहरू भनेको भगवान्को हातमा छ। म चाहिँ त्यसमा विश्वास गर्छु के। अब होइन यत्रो वर्ष केही नभएको यसपालि चाहिँ यस्तो हुनु, अब यो बर्खामा कस्तरी यात्रा गर्ने होला, यो हामी पूर्व जाने मान्छेहरूलाई कति गाह्रो हुन्छ होला, माथि माथि पहिरो झरेर कस्तो छक्क परेको म त। त्यही भएर अब कति समयसम्म चाहिँ यस्तै दुःखको यात्रा गर्नुपर्छ होला पूर्व जो जति पनि जानुहुन्छ। साह्रो बिजोग देखेँ मैले चाहिँ मित्रहरू। ल सर हामी चाहिँ पुग्यौँ। अब यो ऐनै ऐना भएको ठाउँ के, यो मुनि मुनि कस्तो खतरा खतरा रिसोर्टहरू थियो त्यो सब बगाएछ। अनि अब यो उता चाहिँ तल देख्नुभयो, तल भएको रिसोर्ट सब बगायो, ऐनै ऐना छ। यो ऐना चाहिँ होइन मान्छेहरूको अब जति पनि दुर्घटना परेर बित्नु भएको छ, मर्नु भएको छ नि, उहाँहरूको आत्माले शान्ति पाओस् भनेर यहाँ चाहिँ यसरी ऐना राखिन्छ अरे भन्ने सुनेको छु। अनि सानो मन्दिर पनि छ, पुजारी पनि बस्नुहुन्छ रहेछ, त्यहाँ चाहिँ पूजा पनि गर्ने कार्यक्रम हुन्छ रहेछ। यति धेरै ऐनाहरू राख्नु भएको छ। को कसको घर परिवार विचलित भएर यसरी जानुभएको होला। यो मन्दिर हो, मन्दिर चाहिँ। अनि कति पहिला त थोरै थियो, यसपालि म धेरै वर्षपछि हिँडेँ नि त, राम ऐना त वार पार के वरदेखि परसम्म नै यत्रो यत्रो स्पिडमा गाडी छ नि, र पनि यत्रो धेरै छ के। अझ पर पर पनि छ। यो उता पनि अझै छ, कति त झरिरहेछ, कति चाहिँ टक्क जस्तो राख्यो त्यस्तै छ। यस्तो हुँदै हुँदै हामी अघि बढ्दै गयौँ मित्रहरू। कति गाह्रो भएको थियो, बिचबिचमा खाजाहरू खाँदै, चटपटे सबै खानाहरू खाँदै, पुरा खाजा चिया।
ल हाम्रो यात्रा जारी छ मित्रहरू। सेल्फी डाँडामाथि बाख्राको पाठाले सेल्फी हान्दैछु माथि। ल छोरा चाहिँ यहाँ फ्रेस हुँदैछ, त्यो टी सर्ट यसो पुस्छु न। यता हाम्रो टोली छौँ। अनि लु बिसाएर खाने ठाउँ रहेछ हाम्रो टोली। लु ल है मित्रहरू, हामी चाहिँ ठ्याक्क अहिले गाईघाट आइपुगेको छौँ। हामी उहाँबाट 9 बजे हिँडेको, अहिले 7 बजेको छ ठ्याक्क। अनि यहाँ यसो झरेर गाडी उ त्यहाँ कुटिरहेछ नि फुपूहरू, यहाँ कोकोहरू हुनुहुन्छ। यहाँ आएको छौँ। अनि छोरा चाहिँ ए अघिसम्म गाडी चढ्नु हतार थियो, अब चाहिँ डुलाइ डुल्नु हतार थियो। सी भाइया गर सी सी। ल गाह्रो भयो गाडीले मातेर अनुहार दनुहार सब हराएको छ हाम्रो। पापा जानु पापा। ओइ कहाँ हिँडेको चिन्नु नजान्नु हा सेरविन। ल हामी चाहिँ ठ्याक्कै आइपुग्यो मित्रहरू। चिनिरहेको पाहुना पसिसक्यो यता गुरुजीहरू। फुपै हौवा गर्छु लु, नाति त अगाडि अगाडि
नाति त
ढिलो हिँड्यौँ कि हामी त, खुट्टामा जिउ गर्नु न, खुट्टामा नि।
लु भाग्यमान। पापा मम्मी त नआउनु भएको?
हजुर आउनु भएन अब। ल मित्रहरू, छोराले चाहिँ एकै ठाउँ यस्तो राख्ने बानी छ कि। फुपूहरू चाहिँ तल हुन्छ सबैजना हाम्रो टोली चाहिँ। म चाहिँ दिउँसो खाना नखाएकोले हतार हतार पऱ्यो। आमा छोरा चाहिँ माथि किचन नै पसेर खाना खानु लागेको। बल्ल अलिक सास आएर कम्ता गाह्रो। ए यहीँ छ नानी। ले धन्यवाद। लु दुःख भयो नि तपाईँहरू, भाइ पो कहाँ। मित्रहरू यात्रा त लामो यात्रा त गर्नु त रमाइलो हुनुपर्ने हो कि, तर चाहिँ धेरै भयो नि त लामो यात्रा नगरेको, त्यही भएर पक्कै पनि गाह्रै भएको थियो। बाटोहरू पनि अनि देखिहाल्नुभयो, मैले थोरै थोरै बाटोको
दृश्यहरू पनि कैद गरेको थिएँ होइन। यता हाम्रो सहचालक दाइलाई पनि रिक्वेस्ट गरेर त्यो भत्ता भुङ्गाहरू गरेको थिएँ। अनि हामी हिजो बसेको घर चाहिँ सुरुमा मेरो छोरा आएर बसेको घर चाहिँ हाम्रो बेहुली फुपूको नानाको घर हो कि, अनि दया फुपूको घर हो। अनि त्यहाँ आएर म त खाना खाएँ, बिहान खाना नखाएर कस्तो खाना रुच्दैन, अनि बच्चाले त ब्रेस्ट फिडिङ भइरहेछ नि त, अनि खाएर होला त्यति बेला त तातो तातो भात त खाम खाम जस्तो लाग्यो नि। आमा छोरा त डाइरेक्ट किचनमा गएर पनि बाबुको लागि खाना दिनुभएको थियो नि। फेरि फुपूले पनि तिमी पनि बच्चाको आमा हौ खाऊ बुहारी भन्नुभयो, अनि हुन्छ नि त भनेर मैले खाएँ। अनि त्यस पछाडि हामी सुत्नको लागि चाहिँ थोरै नजिकै रहेछ कि हाम्रो दया फुपू, ठुलो फुपू र अनि बाजेको घर चाहिँ, त्यही भएर अनि सुत्नको लागि चाहिँ जन्तीहरू चाहिँ फुपूकै घरमा फुपूको दिदीको घर हो नि त, बेहुलीको दिदीको घरमा सुत्नुभयो, किनभने डाइरेक्ट बेहुलीको माइत घरमा चाहिँ जानु मिल्दैन रहेछ। त्यो कारणले गर्दाखेरि ठुलो फुपूको घरमा त्यहीँ खाना खाएर त्यहीँ सुत्नुभयो। अनि हामी चाहिँ फेरि उता मूल घर गयौँ, बाजेकोमा गयौँ अनि सुत्यौँ। अनि यो भिडियो चाहिँ यस्तै भयो, कस्तो के के नमिलेको भयो होइन। म अलिकति मेन्टल्ली पनि डिस्टर्ब भइरहेको छु होइन, त्यही भएर त्यो कस्तो भने अब यो पछि यो यस्तो खिच्छु, यो पछि यो गर्छु भन्ने नै त्यो मेरो दिमागमै भएन कि, मेरो दिमाग चाहिँ अलिक अहिले डिस्टर्ब भइरहेछ। त्यही भएर ठिकै छ, यो समय जति पनि मैले कैद गरेँ त्यो समयलाई माया गरेर हेरिदिनु भयो। समय हजुरको कति व्यस्तताको साथ अथवा कति आफ्नो बहुमूल्य समयलाई खर्चेर त्यो छुट्याएर मेरो भिडियो हेरिदिनु भयो। हाम्रो यात्रा यस्तै भयो मित्रहरू। अब आउने भिडियो चाहिँ बिहेको आउनेछ, के कस्तो हुन्छ हेर्दै जानुहोला। धन्यवाद। अनि अर्को भिडियोको लागि चाहिँ म फेरि जोडिनेछु। Bye bye.